युथनेजिया अथवा स्वेच्छाले चाहिँ मृत्युवरण गर्न पाउने अधिकार छन् विदेशमा, नेदरल्यान्ड्स, बेल्जियम, राइट? नेपालको कन्टेक्स्टमा जहाँ काठमाडौँ बाहिरका हामीले जब क्यान्सर पीडितहरूलाई हेर्छौँ, उहाँहरूसँग उपचार नहुन सक्छ, उहाँसँग खर्च नहुन सक्छ र त्यो अवस्थामा कतिपय समाचारहरू कस्तो पनि पढिन्छ भन्दाखेरि परिवारले छोडेर गयो अरे ल बेडमै, होइन? So do you think Nepal जस्तो like third world country, underdeveloped, developing, whatever we call it, यो राष्ट्रमा युथनेजियाको चाहिँ स्कोप अथवा केही इफेक्टिभनेस हुनसक्छ?
यसको लागि चाहिँ साँच्चै नै भन्दाखेरि हामी डक्टर्सहरू के गर्न सक्छौँ, के गर्न सक्छौँ भन्ने, होइन। I think यसको सबभन्दा ज्वलन्त उदाहरण भनेको चाहिँ हामी सरकारी अस्पतालमा काम गर्ने डक्टर्सहरूलाई म मान्छु। किन भन्दाखेरि स्रोत साधनको कमीमा पनि हामी डक्टर्सहरूले धेरै कुराहरू म्यानेज गरेर काम गरिरहेको हुन्छौँ र सम्पर्क पुगाउने कोसिस गरिरहेको हुन्छौँ। जस्तै एउटा सानो इक्जाम्पल दिन्छु। म पहिला धेरै अगाडि, लगभग 15-16 वर्ष अगाडि हामी वीर अस्पतालमा काम गर्दाखेरि हामीसँग खल्तीमा 5 रुपियाँ लिएर आएको बिरामीको पनि हामीले उपचार गरेर पठाएको छौँ। सामानहरूको कतै कसैको हामीले बचाएर राखेको हुन्छौँ, कोही बिरामीहरूले दिएर गएको हुन्छन्, कुनैसँग हामी संस्थाहरू हुन्थ्यौँ जससँग हामीले माग्न सक्थ्यौँ, त्योहरू गरेर। एन्ड यो अझ पनि जारी छन् कुराहरू। तर जब एउटा बिरामीको आफ्नो इच्छाले आफ्नो जिन्दगीलाई अन्त गर्ने कुरा आउँछ, म चाहिँ अझ पनि यसमा त्यति त्यसको एडभोकेट चाहिँ छुइनँ। म सोच्छु कि अझ उहाँहरूलाई चाहिँ कुनै न कुनै रूपले हामी त्यो डक्टर्सको पनि दायित्व हो, सरकारको पनि दायित्व हो र हामी एज अ यो देशको नागरिकहरू पनि हाम्रो पनि दायित्व हो कि उनलाई केही न केही रूपमा केही दिन सकौँ। किन भन्दाखेरि हाम्रो देशमा अझ पनि यस्तो छैन कि आफ्नो सबै परिवारलाई होस् या त उसलाई होस् सबै सरकारले टेक केयर गर्ने या त कुनै रिलिफले टेक केयर गर्ने, त्यस्तो छैन। उसलाई सक्षम गरेर, उसलाई नै सक्षम गर्यो भने उसले आफ्नो केयर टेक गर्न सक्छ, अरूले आएर केयर टेक गर्न सक्दैन हो। अब यसको पनि दुईवटा अर्को पाटो के छ भन्दाखेरि यति अरू यस्तो बिरामी पनि हुन्छन् जो चाहिँ पीडाले धेरै नै गाह्रो भइरहेको हुन्छ, होइन, त्यो हुन्छ। यस्तोमा चाहिँ एकजनाले डिसाइड गर्नुभन्दा, होइन, त्यसमा एउटा मेकानिजम हुनुपर्छ जसमा चाहिँ एउटा एप्लिकेसनदेखि लिएर र उसको इच्छालाई चाहिँ पुरा गर्नलाई चाहिँ एउटा डक्टर मात्र नभएर एउटा राम्रो निकाय नै हुनुपर्छन्, होइन, गभर्मेन्टको मान्छे होस्, यिनीहरू सबै भएर त्यो हिसाबले गयो भने सायद केही बेटर हुन सक्छन्। तर हाम्रो देशमा अझ पनि यो कुरालाई चाहिँ लागू गर्नलाई चाहिँ अलिकति गाह्रो नै हुन्छ जस्तो लाग्छ र अलिकति यसको सम्भावना चाहिँ म अलिकति अझ कम नै देख्छु।
Siddhant, what are your thoughts on it?
अब कस्तो भन्यो भने it's such a critical issue जस्तो लाग्छ कि तपाईँले यो कुरा गर्दा I went back हुन्छ नि मेरो ममको लास्ट डेजमा हुन्छ नि, when she was suffering through कति पेन भनौँ न, तर पनि अब we as फ्यामिलीले पनि डक्टर्सहरू जस्तो we never give up hope भनौँ न। There is like कहिले कुन नयाँ मेडिसिन्सहरू आयो भन्छ होइन, we want to try that भनौँ न उहाँमा होइन। तर I could see त्यो पेन त्यही उहाँमा हुन्छ नि, तर बट then हुन्छ नि there is always अर्को हाम्रो कस्तो लाग्छ भने it's not only त्यो के कस्तो भन्छ भने हाम्रो डक्टर्सहरूलाई पनि there is कति रेस्पोन्सिबिलिटी हुन्छ होइन। उहाँहरूले एउटा they been doing the duty एउटा पेसेन्टमाथि हुन्छ नि, आफ्नो पुरा एफोर्ट लगाइरहेको हुन्छ। I know people have different perception about doctors, but for me doctors I really think they are भगवान् नै हो भन्छु कि म त्यो हुन्छ नि, the effort they put in हुन्छ नि। कुनै पनि डक्टर्सले एउटा पेसेन्टलाई आफूले सके सक्दो आफ्नो नलेजले भ्याए सक्दो सबै गरिराख्नु हुन्छ नि। So it's also more than the patient's right होइन, I also believe it's equally त्यो डक्टरको राइट पनि हो। सो अनि अर्को कुरा चाहिँ कस्तो पनि हुनसक्छ नि, कन्ट्रोभर्सिजहरू भनौँ न होइन, एउटा कसले त्यो दियो अरे मेबी डक्टरले मान्नु भएको छैन वा डक्टरले मान्यो अरे, there always त्यो क्वेसन आउने र जाने। अब त्यसमा चाहिँ I think it's still not applicable नेपालमा यो सिचुएसनमा। तर तपाईँले भन्नुभएको जस्तो चाहिँ पेनको कारणले नगर्नु एउटा कुरा हो, तर फाइनेन्सियल बर्डनले नगर्नु खोज्नु चाहिँ it's we as society होइन, it's our we as society, we as doctors, we as citizens हुन्छ नि, fellow citizen, it's our responsibility के। I believe treatment should be available to each and everybody होइन। कसरी त्यो गर्न सक्छ होइन, it's still way behind हुन्छ नि हाम्रोमा। तर मेबी बाहिरको जस्तो इन्सुरेन्स पोलिसिजहरूलाई हामीले म एडभोकेट गर्नुपर्छ होला। लाइक मेबी हुन्छ नि एउटा हेल्थ बेनिफिट कुनै पोलिसिजहरू हुन्छ नि, एउटा फन्ड जब कि सक्छ मान्छेलाई होइन, त्यति बेला चाहिँ they can use that fund। अनि I believe not having the ability to pay should not determine हुन्छ नि, त्यो मान्छेको फेट चाहिँ कहिले पनि डिटरमाइन गर्नै सक्दैन। प्लस अब त्यही हो, हामीले मेन थिङ त्यो मोर देन यो भन्दा पनि हामीले चाहिँ कसैलाई भइसकेको छ र कोही they under privilege वा त्यस्तै इकोनोमिक ब्याकग्राउन्डबाट छैन भने चाहिँ we as society, we as government वा सरकारले एभ्रीबडिज लस जस्तो लाग्छ।
It's everybody's loss, होइन?
I again want to add something is pain is not the end. होइन, किन भन्दाखेरि अहिले हामी we call something call क्यान्सरको ट्रिटमेन्ट भनेर क्यान्सरलाई ट्रिट गर्नलाई मात्र हुँदैन। We believe something call treating the patient, person as such. त्यसमा चाहिँ what we say is when we do not have treatment, we do something call the palliative treatment. त्यो भनेको चाहिँ it starts with the treatment of cancer. यसमा चाहिँ what we do is हामीले चाहिँ उहाँहरूको पीडालाई कम गर्ने, उहाँहरूको लाइफलाई अझ महत्त्वपूर्ण बनाउने, उहाँहरूलाई चाहिँ सकभर चाहिँ एक दिन होस्, एक हप्ता होस्, एक महिना होस्, उहाँहरूको लाइफलाई चाहिँ मिनिङफुल बनाउने, त्यो आशा मर्न नदिने।
त्यो आशा मर्न नदिने।
हामीले चाहिँ उहाँहरूको लागि चाहिँ त्यो उहाँहरूको लाइफलाई चाहिँ जिउन लायक बनाउने, यो कामलाई चाहिँ हामीले चाहिँ अझ प्राथमिकता दिएको हुन्छ, जसलाई हामीले चाहिँ प्यालिएटिभ केयर भन्छौँ। यो जीवनको अन्तमा मात्र होइन, हामीले चाहिँ जब पनि कोही मान्छे पीडामा भइसके, कोही प्रब्लम भइसकेपछि त्यही बेलादेखि नै हामीले सुरु गरेको हुन्छौँ, होइन? त्यसलाई हामीले प्यालिएटिभ केयर भन्छौँ। र यसको लागि पनि हाम्रो हस्पिटलदेखि लिएर अहिले धेरै हस्पिटलहरूले पनि यो सुरु गरेको छन्। र सिद्धान्तले भनेको जस्तै पेन भएर युथेनेसिया माग्नुभन्दा चाहिँ I think हामीले यो कुराहरू पनि गरिरहेको छौँ, जसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, यसलाई अझ बढी प्राथमिकता दिनुपर्छ र यसलाई अझ अवेर गराउनुपर्छ।